व्यवस्थापक आदरणीय प्रबन्ध निर्देशक डेभिड बस्नेत, कार्यक्रमको संयोजन तथा निर्देशन गर्नुहुने साथी जीवन विष्ट र प्राविधिक विशेष सहयोगी भाइ निलेश जङ विष्टको साथमा तपाईको कार्यक्रम प्रस्तोता आरजे रमेशको नमस्कार। यति बेला कोरोना विरुद्धको यो महामारीको संकटमा प्रदेश सरकार अलिकति पेसिभ भयो, हुनुपर्ने जति सक्रिय भएन भनेर चौतर्फी जनगुनासो आइरहेको छ। तर प्रदेशका मन्त्रीहरूको, प्रदेशका सांसदहरूको व्यस्तता चाहिँ वर्णन गरी नसक्नुको छ। टेलिफोनमा सम्पर्क राख्न खोज्दाखेरि प्रदेशका माननीय मन्त्रीहरू सबै मिटिङमा व्यस्त हुनुहुन्छ र मिटिङ के विषयमा भइरहेको छ त्यो कसैलाई पनि थाहा हुँदैन। उहाँहरूको व्यस्तता बढिरहेको छ। र अर्को तथ्य, अचम्म लाग्दो तथ्य चाहिँ के छ भने प्रदेश सरकारले, एक नम्बर प्रदेश सरकारले 9 करोड रुपियाँ कोरोना विपद व्यवस्थापनका लागि स्थानीय तहको नाममा निकासा गर्ने भयो। प्रदेश नम्बर 1 सरकारले 9 करोड रुपियाँ स्थानीय तहलाई निकासा गर्ने निर्णय गर्यो। निर्णय गरेको हप्तौं भइसक्यो, तर हामीले अति विश्वस्त स्रोतबाट बुझ्दा आजसम्म पनि त्यो 9 करोड मध्येको 1 रुपियाँ पनि कुनै स्थानीय तहमा आइपुगेको छैन। आजभन्दा 4 दिन अघि एकजना मेयर साहबले लाइभ कुराकानीमा यही स्टुडियोबाट भन्नुभयो कि त्यो बजेट आजसम्म स्थानीय सरकारसम्म आइपुगेको छैन। यस सम्बन्धमा कुराकानी गर्नका लागि र राहत वितरणको समग्र स्थितिको बारेमा, प्रदेश सरकारको रणनीतिको बारेमा कुराकानी गर्नका लागि आज हामीले प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीलाई जोडेका छौँ। उहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ। आउनुहोस्, मन्त्रीज्यूलाई स्वागत गरौँ र कुराकानीको सुरुवात गरौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार रमेशजी।
आरामै हुनुहुन्छ?
आरामै छु, तपाईँको के छ?
मेरो असाध्यै ठिक छ मन्त्रीज्यू, तर मेरो ठिक हुँदाहुँदै पनि यहाँ धेरैको हालखबर अत्यन्तै लथालिङ्ग छ।
हजुर
विशेष गरेर विपदमा परेका मानिसहरू रोगको भन्दा बढी भोकको डर फैलिएको स्थिति छ।
हजुर
यी सबै सम्बन्धमा हामी कुराकानी गर्दै जानेछौँ।
हजुर।
तर मेरो पहिलो प्रश्न चाहिँ मन्त्रीज्यू हजुरप्रति त लक्षित होइन, तपाईँले त समय दिनुभयो। यति बेला प्रदेशका माननीयहरूले असाध्यै व्यस्त छौँ भन्नुहुन्छ सधैँ, खासमा यति धेरै व्यस्तता, यति धेरै चटारो के छ प्रदेश सरकारलाई यति बेला?
व्यस्तता छ नै होइन, व्यस्तताका बिचमा पनि समय निकालेर तपाईँहरूलाई दिनुपर्छ हामीले, त्यो
हजुर, हामीलाई होइन मन्त्रीज्यू, यहाँ त तपाईँले जनतालाई समय दिँदै हुनुहुन्छ, सयौँ हजारौँ व्यक्तिहरूले यहाँबाट हेर्नुहुन्छ तपाईँलाई।
हामीले पनि गर्नुपर्छ। ठिक छ, हामी तपाईँ मार्फत चाहिँ प्रदेशवासी र देशवासी जनतालाई समय दिँदैछौँ हामी, होइन?
हजुर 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 हजुर
अब व्यस्तता स्वभावैले केही छ नै, किनभने यतिखेर हामी तिन चारवटा कुराहरू, एउटा शान्ति सुरक्षालाई उचित व्यवस्थापन गर्नुपर्ने छ,
हजुर हजुर
लकडाउन लगायतका कार्यान्वयन गर्ने कुराहरू, सीमा सुरक्षाका कुराहरू र सङ्क्रमित एरियामा मान्छेहरूलाई हिन्डुल आवत जावतलाई कडाइ गर्ने कुराहरूमा हामीले समय दिनु परेको छ।
हजुर हजुर हजुर
अर्को यतिखेर हामीले आरडिटी टेस्ट र PCR टेस्टका लागि पर्याप्त साधन सहित हाम्रा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू आफ्नो गन्तव्यमा पुग्नु छ, पुर्याउनु छ, यसको अभाव छ।
हजुर हजुर।
पिपी लगायत स्वास्थ्य सामग्री हामीलाई अभाव भएको छ, त्यसले गर्दा पनि यसको सङ्कलन जुटाउने कुरामा हाम्रा मन्त्रीहरू व्यस्त हुने, हाम्रा कर्मचारी साथीहरू व्यस्त हुने नै हो।
तर मन्त्रीज्यू, यी सबै हजुर
हामी आफै पनि मिटिङ बैठक, यसका व्यवस्थापन, आएका आलोचना सुन्ने, आलोचनापछि आफूलाई सच्याउने कुराले गर्दा पनि व्यस्त छौँ।
हजुर
तर जति व्यस्त भए पनि मिडियाले हाम्रा कुराहरू आम जनताको बिचमा पुर्याउन खोज्दाखेरि हामीले सकेको समय म्यानेज गरेर निकाल्नुपर्छ।
हजुर
त्यही निकाल्ने क्रममा मैले निकालेको छु रमेशजी, यसलाई यसरी बुझ्नुपर्छ।
आम जनताकै, यहाँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभएकोमा। आम जनताकै तर्फबाट मैले एउटा प्रश्न राख्न चाहेँ मन्त्रीज्यू, प्रदेश सरकारले 9 करोड रुपियाँ स्थानीय तहलाई निकासा गर्ने कोरोनाको विपद व्यवस्थापनका लागि भनेको थियो, तर त्यो भनेको हप्तौँ भइसक्दा पनि हामीले विश्वसनीय स्रोतहरूमा बुझ्दा आजसम्म पनि स्थानीय तहहरूलाई त्यो बजेट आइपुगेको छैन।
हजुर हजुर भन्नु त।
खालि एउटा चिठी मात्रै आइपुगेको छ प्रदेश सरकारको तर्फबाट।
हजुर,
त्यो चिठीले त राहत बाँड्ने होइन होला मन्त्रीज्यू, किन यति धेरै विलम्ब भयो यस्तो संवेदनशील विषय?
हामीले निर्णय गरेको करिब 10 दिन भयो।
हजुर
10 दिनको बिचमा केही दिन बिदाहरू थिए, नयाँ वर्ष 1 गते 2 गते सिरुवा पर्वको बिदाहरू थियो।
हजुर हजुर
त्यसपछि हामीलाई त्यो क्राइसिस के अरे मुख्यमन्त्री कार्यालयबाट हामीलाई जतिखेर निर्णय भएको कुरा हाम्रो मन्त्रालयमा आयो, पठाउने मन्त्रालय मेरै हो, संयोगले राम्रै ठाउँमा प्रश्न सोध्नुभयो, धन्यवाद।
हजुर हजुर हजुर
र हामीले यो निर्णय गऱ्यौँ र निर्णय गरिसकेपछि हाम्रो प्रदेशको लेखा नियन्त्रण कार्यालयसित हामीले समन्वय गर्नुपर्छ हाम्रो लेखाले।
हजुर
अनि त्यसपछि कुन कुन स्थानीय तहहरूको कहाँ कहाँ एकाउन्टहरू छ त्यो हामीले बुझ्नुपर्छ।
हजुर
ती एकाउन्ट भएका ब्याङ्कहरू हामीसित विराटनगरमा एभाइलेबल छन् कि बाहिर छन् त्यो पनि बुझ्नुपर्छ।
हजुर।
24वटा ब्याङ्कमा रहेछन् खाता, विभिन्न स्थानीय तहको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका खाताहरू विभिन्न ठाउँमा रहेछन्।
हजुर। हजुर।
त्यसले प्रदेश सरकारले तोकेको बजेट हामीले ती खाता मार्फत पठाउनु पर्थ्यो, खाता ब्याङ्कमा जम्मा गरिदिने र त्यसको हामीले चेक काटेर पठाइदिनु पर्थ्यो।
हजुर। हजुर।
ती कुराहरू गर्नलाई करिब करिब 4-5 दिन समय लाग्यो।
हजुर।
यतिखेर पर्याप्त कर्मचारीहरू अफिसमा हुनुहुन्न, किनभने लकडाउन कारणले गर्दा आवत जावत समस्या छ, यसले गर्दा पनि ढिला भएको हो।
तर मन्त्रीज्यू, हजुर।
तर हामीले सरकारले निर्णय गरेर जुन पठाउने रकम पठाइसकेका छौँ, उहाँहरूको एकाउन्टमा पुगिसकेको छ।
हजुर। हजुर।
अब उहाँहरूले कुनै पनि दिन लिएर खर्च गर्न सक्नुहुन्छ।
हजुर।
फेरि के पनि हो भने रमेशजी, जुन हामीले राहतको लागि भनेर पैसा पठाएका छौँ, पहिलो चरणमा स्थानीय तहहरूले 11 गतेबाट लकडाउन सुरु भयो।
हजुर। हजुर।
अब लकडाउन हुने बित्तिकै त्यही दिनबाट राहत बाँड्नु आवश्यक थिएन।
हजुर।
राहत बाँड्ने कामलाई 15-20 दिनपछि गर्दा हुन्थ्यो। हतार गरेर राहत पनि बाँड्नुभयो उहाँहरूले, यद्यपि त्यो आवश्यकै गर्नु होला भन्ने हाम्रो बुझाइ छ।
हजुर। हजुर।
त्यसपछि वैशाख लाग्दाखेरि अब राहतको लागि समय भयो, पठाउनुपर्छ भनेर हामीले वैशाखमा 1-2 गतेतिर नै हामीले बिदाकै दिन भयो भने निर्णय गऱ्यौँ र हामीले निर्णय गरेर पठाउने प्रक्रियामा हामीलाई 5-7 दिन लागेको हो।
हजुर।
यतिखेर सबै स्थानीय तहको खाता पैसा पुगिसकेका छन्।
तर यस्तो सङ्कटको समयमा त प्राविधिक बहानाहरू भन्दा पनि बढी सरकारले अलिकति फास्ट ट्र्याकमा काम गरेर राहत वितरणलाई असाध्यै धेरै तीव्रता दिनुपर्ने थियो नि प्रदेश सरकारले।
ठिकै हो, ठिकै हो, तपाईँले भनेको कुरा एकदम ठिकै हो। हामीले अझै फास्ट गर्दा एक दिन दुई दिन अगाडि जान सक्थ्यो होला।
हजुर।
त्यो कुरालाई आगामी दिनमा सच्याउँला, केही कमजोरी भएका छन् भने।
हजुर।
कमजोरी हुँदै हुँदैनन् हाम्रा भन्ने कुरा पनि छैन।
हजुर।
एउटा कुरा त्यो छ भने अर्को कुरा हामीले पठाएको बजेट पनि पर्याप्त छैन, किनभने हाम्रा पनि लिमिटेसनहरू थिए।
हजुर।
हामीले 9 करोड 50 लाख स्थानीय तहलाई र जिल्ला समन्वय समितिलाई 70 लाख गरेर हामीले 10 करोड 20 लाख पैसा पठाएका हौँ।
हजुर। हजुर।
त्यो पैसाहरू अब हामीलाई पुगेका खबरहरू प्राप्त भएको छ। अर्को एकाउन्ट नम्बरहरू उहाँहरूले स्थानीय तहमा, सबै स्थानीय तहमा सबै खालका ब्याङ्कहरू छैनन्।
हजुर।
जुन ठाउँमा जुन खालको ब्याङ्किङ सेवा छ त्यही ब्याङ्किङ सेवामा भर पर्दाखेरि 22 देखि 24वटा ब्याङ्कमा जानु पर्यो भनेर मलाई लेखाएको साथीले भन्दै हुनुहुन्थ्यो। त्यो कारणले पनि 2-3 दिन 4 दिन लागेको होला।
जस्तो मन्त्री,
यस कुरालाई आगामी दिनमा केही ढिला सुस्ती कमजोरी भएकोलाई सच्याइनेछ। तपाईँलाई म ढुक्क पार्न चाहन्छु, तपाईँ मार्फत आम जनता र स्थानीय तहलाई म आश्वस्त पार्न चाहन्छु।
धन्यवाद छ मन्त्रीज्यू। जस्तो यो सन्दर्भमा कुराकानी गरिरहँदाखेरि यतिखेर चाहिँ यस्तो सङ्कटको समयमा प्रदेश सरकार पनि अलिकता निष्कासदहरू हामीले छानेर पठाएका प्रतिनिधि पनि निष्क्रिय जस्ता देखिए राहत वितरण जस्तो कार्यमा भनेर स्थानीय जनताको तर्फबाट अलिकति गुनासो आइरहेको छ मन्त्रीज्यू। यो प्रदेश सरकारले साँच्चीकै कम काम गरेको हो कि तीव्र काम गरेर नदेखिएको हो?
प्रदेश सरकारले सबै प्रदेश सरकारहरू यो काममा लागेकै हामीले मिडिया मार्फत देखिरहेका छौँ। हाम्रो सम्पर्कमा पनि हामीले अरू प्रदेश सरकार हामी पनि काम गरेको देखिन्छ।
हजुर।
तपाईँ यसमध्ये पनि एक नम्बर प्रदेश सरकारले कोभिड-19 को बारेमा जुन अवेरनेस सहित यसका पूर्व तयारीहरू गर्यो, यो अरू सबैभन्दा हामी अगाडि छौँ।
हजुर। हजुर।
यसले गर्दाखेरि यो बुझाइ कमजोर हो। अर्को स्थानीय तह प्रत्यक्ष जनताको दिन दैनिक जनतासित गाँसिएको सरकारले त्यहाँका न्यूनतम कामहरू गरिरहेको छ। यति बेला प्रदेश सरकारले राहत बाँड्नको लागि, प्रदेश सरकारै सबै कामका लागि जनता घर दैलोमा पुग्न सक्दैन।
हजुर।
त्यो पुग्ने माध्यम भनेको हाम्रो स्थानीय सरकार हो, स्थानीय सरकार पुग्छ। अब रह्यो प्रदेश सरकार निष्क्रिय भयो भन्ने कुरा, यो गलत हो।
हजुर।
यसका केही पनि उदाहरण छैनन्। जस्तो साधन स्रोतको अभाव, स्वास्थ्य सामग्रीको अभावको कुरा गर्नुहुन्छ भने विश्वको सर्वशक्तिशाली मुलुक अमेरिका पनि चाहिँ मा अभाव भएको छ, इटलीमा अभाव भएर लाखौँ मान्छेहरू मरेका छन् भने यो कुरा त हाम्रामा त अहिलेसम्म सङ्क्रमित मान्छेहरू 48 जना देखिएको छ।
मात खाइ नै रहेको छ। हो हो हो।
हामीले सबैलाई अस्पताल पुर्याएका छौँ, सबै व्यक्तिहरूकामा पहिलो पटक हामीले राहत पुर्याएका छौँ हाम्रो स्थानीय सरकार मार्फत। हामीले स्वास्थ्य सेवाका लागि अहिलेसम्म हामीले चाहिँ तपाईँको चाहिँ 3929वटा आरडिटी टेस्ट गरिसक्यौँ हाम्रो प्रदेशमा, होइन।
हजुर।
त्यसपछि हामीले चाहिँ 560वटा चाहिँ हामीले 844-84वटा PCR test पठाइसक्यौँ।
हजुर।
यसले गर्दाखेरि हामी यो कुरामा पछाडि छौँ भन्ने कुरा त मैले स्वीकार्न चाहन्न।
हजुर।
तपाईँ मित्र राष्ट्र इन्डिया र ठुल्ठुला विकसित राष्ट्रहरूलाई हेर्नुभयो भने हाम्रो प्रदेश, हाम्रो मुलुकको सरकार र हाम्रो प्रदेश सरकारले यसमा धेरै ठुलो काम गरेको छ।
यहाँनिर मन्त्रीज्यू अब हजुर।
तर जति गर्दा पनि सबैका सबै समस्याहरू हल गरेर सबैले का चाहना र माग पुरा गर्नलाई अझै पनि हामी सक्दैनौँ। यो यथार्थ कुरा पनि हो।
हजुर।
त्यसले गर्दा अब प्रदेशका मान्यज्यूहरूको औपचारिक जिम्मेवारी भूमिका हुँदैन त्यस्तो कुराहरूमा।
हजुर। हजुर।
उहाँहरू कार्यकारी व्यक्ति होइन, उहाँहरूले प्रदेश सभामा आएर कानुन बनाउने कुरा हो।
हजुर।
हजुर।
हामीले पनि र सङ्घीय सरकारले पनि प्रदेश माननीय र सङ्घीय माननीयलाई जिल्ला सुरक्षा साथ हिँड्न भनेर लेखेर पठाएका छौँ।
यद्यपि
तर कतिपय स्थानीय तहहरू, कतिपय जिल्लाहरूमा त्यो भएको छैन।
मन्त्रीज्यू यहाँले भनिरहँदा मैले रोकेँ, माफ गर्नुहोला बिचमा रोकेँ। यहाँले भनिरहँदा माननीयहरूको भूमिका हुँदैन भनिरहँदा प्रदेशका माननीयहरू, सङ्घीय माननीयहरूको हजुर माने कार्यकारी भूमिका हुँदैन, तर प्रदेशका माननीयहरू र सङ्घीय माननीयहरूको पनि आआफ्नो एउटा संसदीय कोष हुन्छ नि, जुन चाहिँ उहाँहरूलाई स्थानीय क्षेत्रमा विकासका लागि विनियोजन गरिएको हुन्छ।
हजुर, होइन, भूमिका हुँदैन भनेको होइन, उहाँको कार्यकारी भूमिका हुँदैन, कार्यकारी भूमिका हुँदैन। हजुर हजुर
तर अहिले त यो लकडाउनको कारणले गर्दाखेरि यो आर्थिक वर्षको विकास त लगभग सुस्ताइसकेको अवस्था हो।
हजुर हजुर,
त्यसकारण
छैन छैन, त्यो के छ भने जुन कार्यविधि बनाएर सङ्घीय सरकारको संसदले र सङ्घीय संसद र प्रदेश संसदका मान्यज्यूहरूलाई हामीले कार्यविधि बनाएर खर्च गर्न दिएका छौँ।
हजुर हजुर
त्यो खर्चको बजेट हामीले कार्तिक र मङ्सिरमै निकासा गरेर काममा पठाएका छौँ।
हजुर
काम सकिने चरणमा भएको हुनाले त्यसलाई डाइभर्ट गर्न पनि पाइँदैन र ती कामहरू अब केही बाँकी छन् र केही खर्च भएन भने भोलि राज्यको सञ्चित कोषमा फिर्ता हुन्छ। त्यो अहिलेको हकमा ती काममा हामीले पठाइसकेका छौँ।
हजुर भनेपछि त्यो बजेटको सदुपयोग नै हुन्छ। त्यसलाई यतातिर रकमान्तर गरेर, हजुर रकमान्तर गरेर विपद, हजुर हजुर त्यसलाई
सदुपयोग हुन्छ। यदि खर्च भएन भने सञ्चित कोषमा फर्किन्छ, खर्च भएन भने सञ्चित कोषमा फर्किन्छ। दिएको निर्देशनभन्दा बाहेक खर्च गर्ने अधिकार उहाँहरूलाई हुँदैन।
मैले बुझ्न चाहेको चाहिँ यसलाई रकमान्तर गरेर प्रदेश संसदीय कोषलाई चाहिँ रकमान्तर गरेर त्यो बजेट चाहिँ अहिले कम खर्च हुन सक्ने सम्भावना बढेर गयो नि त, सञ्चित कोषमा बढी फिर्ता हुने सम्भावना बढेर गयो।
हजुर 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 हजुर,
त्यो बजेट सञ्चित कोषमा फर्किनुभन्दा त्यसलाई रकमान्तर गरेर यो कोरोनाको राहत वितरणमा लगाउने अथवा कोरोना विरुद्ध लगाउने कुनै तयारी छ कि छैन प्रदेश सरकारको?
त्यो मिल्दैन। रमेशजी, म प्रदेश सरकारको एउटा जिम्मेवार मन्त्री पनि हुँ, सरकारको प्रवक्ता पनि हुँ।
हजुर
म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, त्यो रकमलाई हामी रकमान्तर गर्ने कानुनी प्रावधान पनि छैन।
हजुर हजुर हजुर
त्यो खर्च भएन भने त्यो सञ्चित कोषमा फर्किन्छ।
हजुर
तर अहिले कोभिड-19 को सन्दर्भमा जनतालाई राहत, उपचारको व्यवस्था लगायत अत्यावश्यक काम गर्नु पर्यो भने प्रदेश सरकारको पनि क्राइसिस म्यानेजमेन्ट कमिटी छ हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा।
हजुर हजुर विपद व्यवस्थापन समिति, हजुर
होइन, क्राइसिस म्यानेजमेन्ट भन्छ, विपद व्यवस्थापन अर्कै हो फेरि, त्यो रेगुलर विपदको काम गर्छ त्यसले भने यो चाहिँ कोभिड-19 को कुरा मात्रै हो।
हजुर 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 यो चाहिँ कोरोना सम्बन्धी, हजुर हजुर
त्यसले त्योसित हामीसित पर्याप्त बजेट छ र अहिले सङ्घीय सरकार र प्रदेश सरकारले पनि हाम्रा खर्च नहुने ठाउँका क्षेत्रका बजेटहरूलाई हामीले राज्यको सञ्चित कोषमा फिर्ता गर्दैछौँ।
हजुर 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 हजुर।
मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने 12-14 करोड हुँदैछ।
अब यहाँनिर मैले प्रसङ्ग बदल्न चाहेँ मन्त्रीज्यू।
त्यो सुन्नुहोस्, त्यसो हुँदा हरेक मन्त्रालयबाट 12, 14, 15 करोड फिर्ता भयो भने हाम्रै सरकार, हाम्रै प्रदेशमा पनि एकाध अरब पैसा चाहिँ बजेट उसमा फिर्ता हुन्छ, खर्च नहुने
हजुर, यहाँ भन्दै हुनुहुन्छ कि प्रदेश सरकारसँग पर्याप्त बजेट छ, अहिले नै आत्तिनुपर्ने स्थिति छैन भनेर भन्दै हुनुहुन्छ।
बजेट छ। छैन छैन छैन
यहाँलाई मैले सोध्न चाहेको, जस्तो उदयपुरमा समुदायमै फैलिसकेको प्रमाणित भइसक्यो कोरोना, होइन, थर्ड स्टेजमा प्रवेश गरिसकेको छ, तेस्रो चरणमा प्रवेश गरिसकेको प्रमाणित भयो।
भयो, तेस्रो चरणमा प्रवेश गरेको। हजुर
अब यो रोगलाई थप समुदायमा फैलिन नदिनका लागि चाहिँ प्रदेश सरकारले कस्तो रणनीति लिन्छ?
हजुर, हामीले ठिकै रमेशजी अत्यन्त राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद।
हजुर
अहिले कोभिड-19 नेपालमा 48 जनामा चाहिँ सङ्क्रमित भएको देखिएको छ ल्याब टेस्टबाट।
हजुर
सङ्ख्या ठुलो होइन, तर यसले के देखाउँछ भने यो थर्ड फेजमा प्रवेश गर्यो।
हजुर। तर नेपालको औसतमा हेर्दा त ठुलो हो नि यो त। नेपालमा 48 पुग्नु भनेको त भारतमा 2000 पुगे जस्तो होइन र मन्त्रीज्यू?
ठुलो हो, नेपालको औसतमा हेर्दा ठुलो हो, सङ्ख्याको हिसाबले 48 जना ठुलो होइन, तर रोगको प्रकृतिको हिसाबले, नेपालको जनसङ्ख्याको औसत हिसाबले विश्व जनसङ्ख्यासित तुलना गर्दा थोरै हो, धेरै के अरे धेरै हो, तर हाम्रो हकमा ठुलो होइन।
औसतमा, हजुर, औसतमा, हजुर हजुर, ठुलो हो, ठुलो हो, हजुर हजुर
हामीले यसको डरलाग्दो रूप चाहिँ कहाँ हो भने समाजमा सङ्क्रमण भयो, यो खतरा हो फेरि, र अब महामारीको रूप लिन सक्छ भन्ने खालको खतरा चाहिँ देखिएको छ।
हजुर हजुर हजुर। अब आगामी प्लान अफ एक्सन के त प्रदेश सरकारको?
यसो भएको हुनाले हामीले यसको लागि प्रदेश सरकारले यसलाई आकलन गरेर फागुन 29 गते नै हामीले प्रदेश सरकारको कोभिड-19 उपचारका लागि हामीले बृहत कार्ययोजना तयार गरेका थियौँ।
हजुर हजुर हजुर
त्यो कार्ययोजनाको मातहतमा हामी काम गर्दैछौँ।
हजुर
पछि केन्द्र सरकारले क्राइसिस म्यानेजमेन्ट कमिटी भनेर एउटा नयाँ व्यवस्थापन गर्यो।
हजुर
त्यसको प्रदेश संरचना, जिल्ला संरचना, स्थानीय संरचना र सङ्घीय संरचना गरी 4 प्रकृतिका संरचना छन्।
हजुर
त्यो पनि हामीले सँगसँगै लिएर हिँडिरहेका छौँ।
हजुर
र अहिले हामीले थप हाम्रो प्रदेश सरकारका स्वास्थ्यका निकायहरू, सुरक्षाका निकायहरू, निजामती क्षेत्रका साथीहरूले यो मामलामा र हाम्रा मन्त्रालयहरूले खाद्य आपूर्ति राहत लगायतका कुराहरूमा को को कसरी कसरी खट्ने, के के जिम्मेवारी पुरा गर्ने भनेर अर्को व्यवस्थित हाम्रो चाहिँ कार्य के अरे कार्य विभाजन गरेर हामीले त्यो पनि कार्यान्वयनको तहमा लगिसकेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी यो मामलामा असाध्यै व्यवस्थित छौँ रमेशजी।
हजुर।
मात्रै के हो भने हाम्रा मेकानिजमहरूले ती कुराहरूलाई बोकेर जनताको बिचमा जाने क्रममा यातायातको असुविधा छ,
हजुर। हजुर।
बजारहरू खोलेका छैनन्, अरू साधन स्रोतको अभाव छ, जनशक्ति कम छ हामीसित, स्वास्थ्य जनशक्ति कम छ, सुरक्षाको जनशक्ति कम छ।
हजुर।
यी सबै कुराले कतिपय ढिला सुस्ती भएको छ।
हजुर।
तर पनि जब सायद वैशाख 6 गते कति गते हाम्रो उदयपुरमा पहिलोचोटि देखियो, 3 गते देखियो, 3 गते देखिएपछि हामी पूर्व अनुमान के थियो भने हाम्रो कहाँ देखिन सक्छ भन्ने कुरा पनि हामीले ट्राभल हिस्ट्रीबाट निकालिसकेका थियौँ।
हजुर। हजुर।
तर हामीले त्यहाँ पहिलो ल्याब टेस्ट गऱ्यौँ। ल्याब टेस्ट गर्दा 16 जना मान्छेमा गरिएको ल्याब टेस्टमा 12 जनामा प्रमाणित भयो
भनेपछि प्रदेश यहाँले भन्दै हुनुहुन्छ कि हजुर, यहाँले भन्दै हुनुहुन्छ कि प्रदेश सरकार पहिला नै तयार थियो, उदयपुरमा देखिन सक्छ भन्ने पूर्वानुमान चाहिँ सरकारले पहिला नै गरिसकेको थियो, यो थर्ड स्टेजमा पुग्न सक्छ भनेर।
थियो। पुग्न सक्छ भन्ने कुरो ट्राभल हिस्ट्रीले यो कुरा बताएको थियो, पुष्टि गरेको थियो।
यहाँनिर अर्को प्रश्न गर्नुभन्दा अगाडि म हजुर, यहाँ अर्को प्रश्न गर्नुभन्दा अगाडि म यो कामना गर्न चाहन्छु मन्त्रीज्यू कि यसपालि यो कोरोनाको सम्बन्धमा जुन सङ्कट फैलिएको छ, यो सङ्कटबाट हामी सबैलाई शिक्षा मिलोस् र खास गरी हाम्रो सरकारलाई पनि कि यस्तो खाले विपद पनि आउन सक्छ र हामीले भविष्यको लागि यसको पूर्व तयारी, यस्तो खालको विपदको चाहिँ कसरी पूर्व तयारी गर्ने त?
हजुर, आउन सक्छ। हजुर,
जस्तो तपाईँले भन्नुभयो स्रोत साधन छैनन्, प्रदेश सरकारलाई गाह्रो छ भनेर, यस्ता खालका विपदहरूको पूर्व तयारी गर्ने एउटा शिक्षा चाहिँ हामीलाई यो इतिहासले दिनुपर्छ, होइन त मन्त्रीज्यू?
सायद रमेशजी, हामीले यी कुराहरू बेहोर्यौँ।
हजुर।
पहिलो विश्वयुद्ध हामीले अध्ययन गऱ्यौँ, दोस्रो विश्वयुद्ध अध्ययन गऱ्यौँ।
हजुर। हजुर।
हामीले बिफरको महामारी हाम्रा बुवाहरूको आमाहरूको मुखबाट सुन्यौँ।
हजुर।
हामीले मलेरियाको चाहिँ महामारी हाम्रा गार्जेनहरूबाट सुन्यौँ।
हजुर। यो पहिलोपल्ट हामीले बेहोरेको यस्तो खालको सङ्कट हो।
यी हाम्रा इतिहासका कुरा थिए होइन।
हजुर। हजुर।
तर अहिलेको दुनियाँमा, अहिलेको आधुनिक दुनियाँमा सूचना प्रविधि, स्वास्थ्य लगायतका क्षेत्रमा यति ठुलो उपलब्धि भएका दुनियाँमा आज कोभिड-19 जस्तो एउटा भाइरसले हामीलाई यो महामारी दिन्छ भन्ने कुरा चाहिँ हामी कसैले पनि अनुमान गरेनौँ।
हजुर। खैर अब यो भइहाल्यो मन्त्रीज्यू।
हामी नेपालीले मात्र होइन, अमेरिकाले पनि अनुमान गरेन, मित्र राष्ट्र चीनले पनि अनुमान गरेन।
हजुर।
हेर्नुहोस् न कस्तो बिजोग छ।
हो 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 हो। यहाँलाई मैले अर्को हजुर।
यो तुलनामा नेपाल जस्तो राष्ट्रले अहिले जुन तयारी गरेको छ सङ्घीय सरकारले, हामीले केही कमी कमजोरीका बावजुद पनि यसको सामना गर्ने गरी यसलाई नियन्त्रण गर्ने गरी गरेका छौँ।
हजुर। हजुर।
र आगामी दिनमा पनि हामी बाढी, पहिरो, सर्पदंश, ट्याङ लगायतका महामारी त हामीले झेल्दै थियौँ, के अरे प्रकोप त झेल्दै थियौँ।
हजुर। हजुर। हजुर।
अब कोभिड-19 जस्तो भोलि अरू अरू खालका महामारी आयो भने पनि यसको तयारी गर्नुपर्छ भनेर हामी यसका केही नीतिगत तयारीमा पनि ध्यान दिएर हाम्रा विज्ञहरूलाई हामीले अध्ययन गर्न लगाएका छौँ।
हजुर। अब मन्त्रीज्यू समयको पाबन्दी पनि छ, मैले फटाफट केही महत्त्वपूर्ण प्रश्नहरू राख्नै पर्छ।
हजुर
यो रोग लागेकै समयमा पनि विभिन्न सामग्रीहरूको मूल्य बढाएर दैनिक उपभोग्य सामग्रीहरूलाई आवश्यकताभन्दा बढी महँगोमा बेचेर, प्रचलित भाउभन्दा बढीमा बेचेर कालोबजारी गरिरहेका छन् केही केही व्यापारीहरूले, सबैले त होइन, केही व्यापारीहरूले चरम कालोबजारी गरिरहेको विषयमा हामीलाई टेलिफोनहरू दैनिक आइरहेका छन्, त्यस्तो सम्बन्धमा हामीलाई जानकारी आइरहेको छ।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर
यो विषयमा चाहिँ प्रदेश सरकार गम्भीर छ कि प्रदेश सरकारलाई अहिलेसम्म जानकारी नै छैन?
हजुर, एकदम बिल्कुल जानकारी छ।
हजुर।
हाम्रो आन्तरिक मामला मन्त्रालयमा एउटा डेस्क छ, 24 घन्टा अन हुन्छ।
हजुर। हजुर।
हाम्रो मन्त्रालयको उपसचिवको नेतृत्वमा छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत क्षेत्रका प्रतिनिधिहरू त्यहाँ हुन्छन्।
हजुर। हजुर।
24 घन्टा यो चल्छ र यहाँ हामीलाई पर्याप्त सूचनाहरू आउँछन्। हामी सूचना आउने बित्तिकै कुन क्षेत्रको कुन व्यक्ति कुन व्यक्तिमा फटाइ गरेका छ, कसले के गर्दैछ भन्ने कुरा आउने बित्तिकै हामी प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायका मान्छेलाई तुरन्त सूचना दिएर ती कुराहरूलाई नियन्त्रण गर्न आउँछौँ।
त्यसो भए त्यो निकायले के गरिरहेको छ त, जानकारी छ भने? हजुर।
एउटा मात्र कसैले कालोबजारी गर्यो यो अप्ठ्यारो बेलामा भने त्यसको कानुनी कारवाही हुन्छ र त्यसलाई हामीले गिरफ्तार गरी प्रक्रिया अघि बढाउँछौँ।
त्यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा रहेको त्यो डेस्कमा चाहिँ कसरी सम्पर्क राख्न सकिन्छ?
अहिलेसम्म त्यसको चाहिँ एउटा फोन नम्बर छ
हजुर।
4700 500
4700
500।
4700500 भन्नुभयो।
हजुर,
हजुर।
त्यसमा फोन आउने बित्तिकै हामी रेकर्ड गर्छौँ।
हजुर। हजुर।
हाम्रोमा भएको रेकर्डलाई हाम्रो मन्त्रालयले गर्नुपर्ने कामहरू हामी आफै सचिवज्यू कहाँ त्यो आउँछ, सचिवले सम्बन्धित क्षेत्रहरूमा निर्देशन गर्नुहुन्छ, सुझाव दिनुहुन्छ।
हजुर। हजुर।
अरू मन्त्रालयले गर्नुपर्ने कामको बारेमा हामी अरू मन्त्रालयलाई लेखेर पठाइदिन्छौँ र हामी समग्र सूचनालाई एनालाइसिस गरेर माननीय मुख्यमन्त्रीको कार्यालयमा हरेक दिन बेलुका पठाइन्छौँ 3 बजे।
हजुर। हजुर।
मन्त्रीज्यू, यहाँनिर अर्को एउटा प्रश्न, कतिपय क्लिनिकहरूले, प्राइभेट निजी अस्पतालहरूले चाहिँ बिरामी भएर जाँदा पनि कोरोनाको शङ्का गरेर हो अथवा अन्य कुनै कारणले गर्दा हो उपचार नगर्ने गरेको, बिरामीहरूलाई समेत रेस्पोन्ड नगर्ने गरेको यस्तो अपराधी व्यवहार, हजुर
छ। यो पनि सूचना हामी कहाँ आइपुगेको छ र हामीले पहिलो चरणमा करिब चाहिँ चैत्रको 15 गतेतिर हामीले प्राइभेट अस्पतालहरूको संस्था अपिल भन्ने छ, त्यसका अध्यक्ष लगायत ठुला मेडिकल कलेजहरूलाई हामीले आमन्त्रण गरेर यस्ता सूचनाहरू आएको छ।
हजुर, यस्तो सूचना आए के गर्छ प्रदेश सरकारले? हजुर,
यी सूचनाको आधारमा यदि यस्तो व्यवहार भयो भने कारवाही। अस्पतालहरू बन्द हुने अवस्था थिए, अस्पतालहरू त्यसपछि चल्न थाले।
कारबाही हुन्छ, अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न। हजुर
अहिले पनि हामीलाई के सूचना आयो कि हिजो हाम्रो क्राइसिस म्यानेजमेन्ट कमिटीको मिटिङ थियो, त्यहाँ हामीले चाहिँ हाम्रा सुरक्षा निकायहरूलाई र जिल्ला प्रशासनहरूलाई यी कामको तुरन्त अनुगमन गर्ने, कहीँ फटाइ देखियो भने कानुनी कारवाही गर्न त्यो अस्पताललाई।
हजुर मन्त्रीज्यू, तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ प्रदेशको।
हजुर,
यदि कुनै अस्पतालले त्यसरी बिरामीलाई रेस्पोन्ड नगरेको पाइयो भने कस्तोसम्म कारबाही हुन्छ?
हामी उहाँहरूलाई पहिला स्पष्टीकरण लिन्छौँ र आफूलाई सत्याएर काम गर्नुको लागि भन्छौँ।
हजुर हजुर,
यदि त्यसो गर्नु भएन भने उहाँहरूको दर्ता खारेजीको प्रक्रिया पनि सुरु हुन सक्छ।
भनेपछि एकचोटिदेखि दुई पटक, एक पटकसम्म भयो भने चेतावनी दिइन्छ, दुई पटकसम्म बिरामीलाई रेस्पोन्ड गरिएन भने।
हजुर, हामी पहिलोपल्ट चेतावनी दियौँ, दोस्रोपल्ट हामीले उहाँहरूलाई सेवा चाहिँ राम्रो ढङ्गले गर्न भनेर भन्यौँ।
हजुर हजुर।
अब तेस्रोपल्ट यदि उहाँहरूले त्यो ढङ्गले काम गर्नु भने उहाँहरूलाई हामी चाहिँ दर्ता खारेज लगायतका कुराहरू गरेर पनि उहाँहरूको चाहिँ भोलि काम गर्न नपाउने गरी पनि हामी उहाँहरूलाई बन्द गर्न सक्छौँ।
अर्को एउटा प्रश्न नि मन्त्रीज्यू, अत्यन्तै महत्त्वपूर्ण, हामीले स्थानीय तहका प्रमुखहरू, मेयरज्यूहरूसँग पनि यो प्रश्न गर्ने गरेको हो, तर उहाँहरूसँग यसको ठोस उत्तर दिन सक्ने उहाँहरूको अधिकार क्षेत्र पनि छैन र उहाँहरूले यसको ठोस उत्तर दिन पनि सक्नुहुन्न।
हजुर हजुर
तर तपाईँ त प्रदेशको कानुन मन्त्री हुनुहुन्छ र प्रदेश सरकारलाई प्रदेश कानुनहरू धेरै हदसम्म बनाउने अधिकार पनि छ।
हजुर छ।
एउटा समस्या चाहिँ के छ भने धरान, विराटनगर जस्ता सहरहरूमा धेरै मान्छेहरू टाढा टाढाबाट आएर बसेका छन्, जसको चाहिँ यति बेला पनि घर भाडा उठिरहेकै छ।
हजुर हजुर,
उनीहरूको यो घर भाडाबाट अब यतिखेर न स्कुल कलेज चलेका छन्, न उनीहरूको काम भइरहेको छ, न व्यापार बन्द व्यापार भइरहेको छ। यो घर भाडाको सम्बन्धमा चाहिँ प्रदेश सरकारले के सोचेको छ
घर भाडाको सन्दर्भमा केन्द्रीय सरकारले एक महिनाको घर भाडा छुटको लागि आग्रह अनुरोध गरेको छ सबै घरबेटीहरूलाई।
उहाँहरूलाई राहत दिने सम्बन्धमा? हजुर, त्यो त आग्रह अनुरोध त आदर्श वाक्य भयो नि, जस्तो छुट नदिए।
अब आदर्श वाक्य नै यो, किनभने हामीले फोर्सफुल्ली हाम्रो संविधानले दिएका मौलिक हकका कुराहरू सुनिश्चित छन्।
हजुर, होइन, यहाँले त कस्तो भने नि मन्त्रीज्यू सुन्नुहोस् न, हजुर मन्त्रीज्यू,
त्यसो भएको हुनाले हामीले कानुनी कारवाही गर्ने बाटो छैन यसमा। हामी आग्रह अनुरोध गर्ने हो, मानवीय हिसाबले पनि मान्छेले हेर्नुपर्ने हो।
मन्त्रीज्यू सुन्नुहोस् न, यहाँले त यहाँ त कानुन मन्त्री हुनुहुन्छ, जस्तो कुनै प्रोफेसर अथवा लेक्चररले चाहिँ उहाँहरू मिलेर गर्नुपर्छ, उहाँहरूले छुट दिनुपर्छ भनेको भए सही हुन्थ्यो।
हजुर
म जस्तो कुनै उद्घोषकले पनि यो भनेको भए सही नै हुन्थ्यो, मानवताको नाताले छुट गरिदिनुपर्छ यति बेला भनेको भए सही हुन्थ्यो, किनभने हाम्रो अधिकार क्षेत्रभित्र छैन।
हजुर
तर तपाईँ त आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ नि प्रदेशको,
हजुर, हो हो, आन्तरिक मामिला कानुन मन्त्री हो। यो सन्दर्भमा हामीले घरपेटीलाई कारवाही गर्न चाहिँ सक्दैनौँ।
कारबाही गर्न सक्नुहुन्न
मानवीय हिसाबले आग्रह अनुरोध गर्ने हो। सरकारले निर्णय गरेको छ।
भनेपछि एउटा होइन,
कतिपय तपाईँले मिडियामा देख्नुभयो 3 महिनाको छुट दिएका, 2 महिनाको छुट दिएका कुरा पनि आइरहेका छन्।
हजुर होइन, यहाँले त्यसो भए यसरी बुझौँ हामी यहाँको जवाफलाई, सरकारले यो सम्बन्धमा केही पनि गर्न सक्दैन, मानवताको नाताले कसैले छुट दिन्छन् भने ठिक छ, छुट दिँदैनन् भने जेसुकै गरून् भन्न चाहनुहुन्छ।
हजुर, त्यस्तो होइन, सरकारले सुन्नु, सङ्घीय सरकार नेपाल सरकार हो, जुन सरकारले सार्वजनिक ठाउँमा निर्णय गरेर अपिल गर्यो कि घर बेटीहरूलाई कम्तीमा 1 महिनाको भाडा नलिनु भन्यो, औद्योगिक प्रतिष्ठानहरूलाई 1 महिनाको तलब कर्मचारीलाई दिनु, यो महिनाको काम नगरे पनि भन्यो।
हजुर हजुर, अनि त्यो अपिल कसैले मानेनन् भने अपिलको के अर्थ रह्यो र?
होइन, यो नमान्ने भने त अमानवीय काम हो नि।
हजुर हजुर
तपाईँको घरमा एकजना मान्छे काम गर्न तपाईँको घरमा कोही मजदुर बस्यो, तपाईँकोमा ल चाहिँ सुरु भयो 1 महिना तपाईँको बन्द भयो, तपाईँले त्यसलाई खाना नदिइराख्न सक्नुहुन्छ?
हजुर, होइन, समय हामीसँग अत्यन्तै कम छ, तर पनि नि मन्त्रीज्यू मैले यसैलाई तन्काए जस्तो भयो घरिघरि, तर यो अत्यन्तै संवेदनशील विषय भएको कारणले यो सरकारले अपिल गर्ने हो र सरकारले त कानुन बनाउने, निर्देशिका जारी गर्ने होइन र भने।
हजुर हजुर हजुर। अनि यो विषयमा सबै विषयमा हामी निर्देशन गर्न सक्दैनौँ।
हजुर
के हुन्छ भने संविधानले मान्छेहरूका निश्चित अधिकारहरू तोकिदिएको छ, दायित्व पनि तोकिदिएको छ।
हजुर, तर सरकारले यसो भन्न सक्थ्यो होला नि, हामी बहाल कर छुट दिन्छौँ, तपाईँहरू भाडा छुट दिनुहोस् भनेर भन्नु।
त्यो दिन्छौँ, त्यो बाल कर छुट दिने कुरा समस्या छैन।
हजुर, भनेपछि
के भनेको छ भने एक महिनाको बाल कर हामी छुट दिने भनिसकेका छ।
हजुर हजुर
अब त्यसका बावजुद पनि म जबरजस्ती लिन्छु। मेरो घरमा हिजो मान्छे दिनभरि बस्दैन थियो, बत्ती बाल्दैन थियो, पानी चलाउँदैन थियो, टोयलेट प्रयोग गर्दैन थियो, त्यसले गर्दा भाडा ठिकै थियो।
हजुर
अहिले घरमै बसिरहेको छ, बढी खर्च गर्छ भन्ने तर्क पनि आयो नि।
हजुर
यो भनेको अमानवीय कुराहरू हुन्, अमानवीय तर्कहरू हुन्। यस्ता तर्कहरूमा मान्छे लाग्नु हुँदैन। मैले तपाईँको रेडियो मार्फत के अपिल गर्न चाहन्छु भने सबै घरबेटी दाजुभाइ दिदीबहिनीहरूलाई एक महिनाको घर भाडा गर्दा छुट गर्दा
तपाईँ पनि अपिल नै गर्न चाहनुहुन्छ। हजुर हजुर हजुर
तपाईँलाई त्यसले कुनै लोड पर्दैन। आग्रह अनुरोध छ, सरकारको के आग्रहलाई तपाईँले मानिदिनुहोस् भन्ने हो।
हजुर। मन्त्रीज्यूले यहाँनिर भन्नुभयो, आदरणीय श्रोता, म मन्त्रीज्यूकै शब्द दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभयो कि प्रदेश सरकार अपिल गर्दछ, तपाईँहरूको एक महिनाको घर भाडा यति बेला छुट दिनुहोला, अलिकति मानवता देखाइदिनु होला, महानता झल्काइदिनु होला भनेर उहाँले अपिल गर्नुभयो, होइन त मन्त्रीज्यू?
हजुर, धन्यवाद रमेशजी।
अब हामी कार्यक्रमको उत्तरार्धतिर जाँदैछौँ, थोरै प्रश्नहरू छन्। जस्तो यतिखेर चाहिँ प्रदेश सरकारले, अब तपाईँ त सत्तारूढ दलबाट पनि हुनुहुन्छ, सत्तारूढ दलले आफ्ना सांसदहरूलाई, प्रदेशका सांसदहरू, केन्द्रका सांसदहरू जो जनताद्वारा छानिएका थिए, उनीहरू चाहिँ यो सङ्कटको समयमा आफ्ना प्रतिनिधिहरू अलिकति आफ्नो नजिक भए हुन्थ्यो, आफ्ना पीर व्यथाहरू अलिकति बुझिदिए हुन्थ्यो, अथवा उहाँहरू चाहिँ गाउँ समुदायसँग नजिक क्लोज कन्ट्याक्टमा रहे हुन्थ्यो भन्ने पनि जनताले चाहेको हुनसक्छ।
हजुर हजुर
यो सम्बन्धमा प्रदेश सरकारले अथवा नेपाल कम्युनिस्ट पार्टीले कुनै निर्देशन दिएको छ सांसदहरूलाई?
छ। नेपाल कम्युनिस्ट पार्टीले सबै हाम्रा माननीय सदस्यहरूलाई पनि
हजुर हजुर
त्यहाँ कोभिड-19 को सन्दर्भमा आइपर्ने सबै समस्याको बारेमा आफ्नो राजनीतिक पार्टी, जिल्ला प्रशासन, स्थानीय प्रशासन, स्थानीय तह सबैलाई बल बुद्धि विवेकले भ्याएसम्म सहयोग गर्नु र जनताको बिचमा खट्नुहोस् भनेर पठाएको छ।
हजुर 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 हजुर
मलाई पनि निर्देशन आएको, केन्द्रीय सदस्य पनि हुँ। दोस्रो, प्रदेश सरकारले, हाम्रो प्रदेश सरकारले निर्णय गरेरै सबै जिल्ला सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालयलाई र स्थानीय तहहरूलाई तपाईँका क्षेत्रमा रहनुभएका प्रदेश सभाका मान्य सदस्यहरू र एवं सङ्घीय संसदका मान्य सदस्यहरूलाई पनि सबै प्रक्रियाहरूमा तपाईँहरूले उहाँको सुझाव सल्लाह सहयोग लिनुहोला, उहाँहरू तपाईँहरूको क्षेत्रमा आउनुभएको छ भनेका छौँ भने मान्यज्यूहरूलाई हामीले रिक्वेस्ट गरेर सबैलाई आफ्नो आफ्नो ठाउँमा जान भनेका छौँ।
हजुर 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 निर्देशन दिइएको छ। हजुर। अब मेरो दोस्रो अन्तिम प्रश्न माननीय मन्त्रीज्यू, जस्तो प्रदेश सरकारले चाहिँ, यो मेरो दोस्रो अन्तिम प्रश्न हो, जस्तो प्रदेश सरकारले चाहिँ वितरण स्थानीय तहहरूले गरून् भनेर टाढाबाट हेरिरहेको मात्रै छ कि राहत जनतालाई पुग्यो पुगेन, अथवा 5-10 किलो चामल एउटा परिवारलाई बाँड्दा त्यो परिवारलाई कति दिन पुग्ला यो अनिश्चित लकडाउनमा, अनि त्यो राहतको वितरण पनि हुनुपर्ने ठाउँमा भयो कि भएन, पाउनु पर्नेले मात्रै पाए कि तीन तले घर हुनेले पनि पाए कि टन्न चाहिँ सुनको सिक्री झुन्ड्याएर पनि लिन आएका घटनाहरू छन्।
हजुर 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 हजुर,
यस्ता घटनाहरूको चाहिँ प्रदेश सरकारले कसरी अनुगमन गरिरहेको छ त?
बिल्कुल राम्रो प्रश्न सोध्नुभयो। अहिले जनताको बिचमा प्रश्न पनि उठिरहेको छ।
हजुर
हाम्रो प्रदेश सरकारको मन्त्रालयले बनाएको, सरकारले बनाएको कोभिड-19 को रोकथाम, उपचार र प्रतिरक्षाका सन्दर्भमा पनि हामीले हाम्रो चाहिँ वन पर्यटन मन्त्रालयलाई यसको राहत सम्बन्धीको कार्यविधि तय गर्ने, यस कामको अनुगमन गर्ने, यस कामको मोनिटरिङ गर्ने र प्रदेश सरकारलाई ले के के गर्नुपर्छ प्रस्ताव ल्याउनको लागि भनेका छौँ।
हजुर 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 हजुर
त्यो काम माननीय जगदीश कुशेत मन्त्रीज्यूबाट भइरहेको छ।
हजुर हजुर
अर्को कुरा, हामीले राहतको बारेमा ठुलो ठुलो परबाट बसेर हेर्ने, सबै काम स्थानीय तहलाई जिम्मा लाउने भन्ने होइन।
हजुर हजुर हजुर
हामीले यसमा पनि स्पष्ट भनेका छौँ कि राहत पहिलो पिरियडमा हतार गरेर बाँड्ने कुरा अलिकति कमजोरी भयो कि भनेर हामीलाई सुझाव आएको छ धेरैतिरबाट।
हजुर हजुर
त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले स्थानीय तहहरूलाई भन्यौँ राहत वितरणलाई एकद्वार प्रणालीबाट गर्नुहोस्।
हजुर हजुर हजुर
स्थानीय तहको वार्डपालिकाको नेतृत्वमा राजनीतिक पार्टीहरू, त्यहाँ स्थित क्रियाशील राजनीतिक पार्टीहरू, सामाजिक संस्थाहरू सबैले त्यहाँ राहतको सन्दर्भमा प्राप्त भएका सामग्री पनि त्यहाँ पुर्याइदिने र त्यसलाई वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि सबैले सहयोग गरिदिने भनेर भनेका छौँ।
हजुर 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 हजुर
अर्को प्रदेश सरकारले स्पष्ट भनेको छ, म फेरि दोहोऱ्याउन चाहन्छु, यो बीच कोही जनता खान नपाएर हेरेर बस्नुपर्ने अथवा मर्ने छैन।
हजुर हजुर।
राज्यको दायित्व हो, जनताको जीव धनको सुरक्षा गर्ने दायित्व हाम्रो हो।
जस्तो कुनै प्रदेश सरकार मन्त्रीज्यू,
म प्रदेश सरकारको माननीय मन्त्री बोलिरहेको छु र हामीले स्थानीय तहलाई स्पष्ट भनेका छौँ, तपाईँहरूले आफ्ना खर्च नहुने बजेटलाई त्यस दिशामा केन्द्रित गर्नुहोस् भनेका छौँ।
हजुर, प्रदेश सरकारको पनि कुनै जस्तो कसैले मन्त्रीज्यू हजुर, जस्तो कसैले चाहिँ स्थानीय तहबाट हजुर हजुर हजुर
हामी आफूले पनि न्यूनतम केही राहत तत्काल पठाएका छौँ। हामीसित पर्याप्त मात्रामा धान, चामल, दाल, तरकारी लगायतका खाद्य सामग्री पनि विभिन्न ठाउँबाट प्राप्त हुँदैछन्।
हजुर
साल ट्रेडिङ र हाम्रो खाद्य संस्थानलाई हामीले चामल नुनको व्यवस्था के छ, तेलहरूको स्टक राख्नु भनेका छौँ।
सुन्नुहोस् न, त्यो यी सब त
हामी ती कुराहरू आवश्यकताको आधारमा स्थानीय तह मार्फत तल पठाउँछौँ र हामी त्यहाँ चाहिँ वार्ड पालिका मार्फत बाँड्ने कुरामा हामीले निर्देशन गरेका छौँ, सहयोग गरेका छौँ।
सुन्नुहोस् न, जस्तो कुनै स्थानीय तहबाट चाहिँ कुनै स्थानीय तहबाट यदि हजुर,
रकम पुगेन भने, राहतको लागि रकम पुगेन भने हामीले हाम्रो बजेट पनि छ र हामी सङ्घीय सरकारसित पनि आवश्यक समन्वय गरेर राहत चाहिने ठाउँहरूमा राहतको निम्ति सहयोग जुटाउनको लागि तयार छौँ भनेर हामी सबै स्थानीय तहलाई भनेका छौँ।
हजुर, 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 जस्तो कुनै ठाउँमा चाहिँ स्थानीय राहत पाइएन भने, कुनै स्थानीय तहले पाउनु पर्ने घर परिवारलाई पनि राहत वितरण गरेन भने त्यसको कम्प्लेन गर्नका लागि अथवा राहत पाउनका लागि प्रदेश सरकारको कुनै आपतकालीन हेल्पलाइन अथवा कुनै नम्बर, सम्पर्क नम्बर छ कि?
यही अघि मैले दिएको नम्बरमा गर्न सक्नुहुन्छ। हाम्रो प्रदेश चाहिँ त्यो विपद व्यवस्थापनको हाम्रो चाहिँ
हजुर, एकचोटि दोहोऱ्याइदिनुहोस् त मन्त्रीज्यू कृपया।
रविजी, त्यो 4700500 नम्बर
4700500, 4700500, हजुर, 4700500 यो नम्बरमा यहाँहरूले यदि राहत पाउनु भएन भने स्थानीय तहले, हजुर, यहाँहरूले यदि राहत पाउनु भएन भने स्थानीय तहले चाहिँ यहाँहरूलाई राहत वितरण गरेन भने, गर्नुपर्ने ठाउँमा पनि गरेन भने यहाँहरूले प्रदेश सरकारको यो नम्बर
ल्याएर तपाईँलाई बताइहाल्छु। मोरङको नम्बर यो। त्यसमा अगाडि 021 है कोड
021 4700500 मा फोन गरेर तपाईँहरूले प्रदेश नम्बर 1 सरकारलाई विराटनगरमा हेल्प डेस्कमा सम्पर्क गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
अब मन्त्रीज्यू, अब जाँदा जाँदै हामीसँग प्रदेश 1 मा रहेका हाम्रा प्रहरी कर्मचारीहरू, हाम्रा स्वास्थ्य कर्मीहरू जो चाहिँ फ्रन्ट लाइनमा खटिरहेका छन् नि यो कोरोनाको महामारी विरुद्ध, यी फ्रन्ट लाइन वरियरहरूलाई सुरक्षित गर्नका लागि यी वरियरहरूसँग सुरक्षा उपकरणहरू पर्याप्त छन् त? यो प्रदेश सरकारको पनि जिम्मेवारी हो नि।
पर्याप्त छैन, स्वास्थ्य सामग्रीको अभाव भएको छ।
हजुर।
तर हामीले अहिले अत्यावश्यक सेवामा अगाडि लाग्नेहरूलाई सीमित साधन स्रोत यसो रहेछ है, 470 मात्रै रहेछ है।
हजुर ए, 470 मात्रै, 470 500 हजुर, 470 500 अगाडि 021 राखेर कल गर्नु होला।
500।
हजुर, भन्नुहोस् मन्त्रीज्यू।
अनि हामीले पिपी लगायतको सामग्रीको अभाव भयो स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई भनेर हामीले सङ्घीय सरकारसित प्राप्त भएका पनि हामीले वितरण गरेका छौँ।
हजुर हजुर।
निजी क्षेत्रबाट प्राप्त भएका हामीले हाम्रा यी सामग्री पनि हामीले बाँडेका छौँ।
हजुर।
तर रमेशजी नढाँटी भन्नुपर्छ, सबै सुरक्षाकर्मीलाई, सबै स्वास्थ्यकर्मीलाई, फ्रन्टलाइनमा निजामती कर्मचारीहरूलाई हामीले सबै सामग्रीहरू दिन सकेका छैनौँ।
हजुर, हजुर
यो बजारमा अभाव छ।
हजुर, यद्यपि प्रदेश सरकार प्रयासरत छ भन्न चाहनुहुन्छ।
प्रयासरत छ, हामी यसको लागि बजेट छ, हामी किन्ने व्यवस्था गर्दैछौँ। सङ्घीय सरकार मार्फत विदेशबाट आएका सामग्री पनि हामी माग्दैछौँ। यी कुराहरू हामी केही दिनभित्र पर्याप्त मात्रामा उपलब्ध गराउँछौँ।
अब अन्त्यमा मन्त्रीज्यू, अन्त्यमा एउटा प्रश्न मलाई एकजना साथीले, एकजना मित्रले टिपा प्रश्न म तपाईँलाई राख्न चाहन्छु कि यो प्रदेश सरकारले यो महामारीको समयमा उद्योगपतिहरू जसको व्यापार यति बेला क्र्यास भएको छ, चिकित्सकहरू जो चाहिँ यति बेला खटिरहेका छन्, फ्रन्टलाइन वरियर भएर खटिरहेका छन्, र पत्रकारहरू जसको चाहिँ यति बेला दफ्तर बन्द भएको छ, जसको तलब काटिएको छ धेरै मिडियाहरूमा, तथापि उनीहरू समाचार सङ्कलन गरिरहेका छन्, यी उद्योगपति, चिकित्सक र पत्रकार, मिडियाकर्मीहरूका लागि प्रदेश सरकारले के सोचेको छ यो समयमा?
धन्यवाद, बडो राम्रो प्रश्न गर्नुभयो।
हजुर।
हामीले उद्योग प्रतिष्ठानहरूको सन्दर्भमा नेपाल सरकारलाई पनि रिक्वेस्ट गरेका छौँ, हाम्रो पनि प्रयास छ।
हजुर।
उहाँहरूको यो अवधिमा नचलेका उद्योगहरू, उहाँहरूले ब्याङ्क लोन लिएको हुन्छ, ठुलो लगानी गरेको हुन्छ, त्यसमा राज्यले केही नीतिगत रूपमा निर्णय भएको छ।
हजुर, हजुर,
हामी पछि ब्याज, यो अवधिको ब्याज मिना, यो अवधिको इन्स्टलमेन्ट ढिला भएकोमा पछि तिर्न पाउने व्यवस्था, यी सबै कुराहरू व्यवस्थापन हुन्छ।
हजुर, हजुर हजुर।
अझै यो लम्बिँदै गयो भने अरू राज्यले दिनुपर्ने दायित्वहरू निर्वाह गर्नुपर्ने दायित्व पनि हामी पुरा गर्छौँ।
हजुर
यसमा उद्योगपतिहरू बडो इमान्दार भएर अहिले यो बेला खट्नु पनि भएको छ, राज्यलाई राहत उपलब्ध गराउनु भएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
हामी उहाँहरूलाई गर्छौँ, एउटा कुरा।
हजुर।
दोस्रो कुरा, पत्रकार साथीहरू जो फ्रन्ट लाइनमा खटेर समाचार सङ्कलन गर्ने, प्रचार गर्ने काम तपाईँहरूले साथी गर्नुहुन्छ, उहाँहरूका लागि हामी प्रदेश सरकारले हामीले आवश्यक केही मास्कहरू लिएर पठाइदिएका छौँ।
हजुर, हजुर।
पत्रकार महासङ्घ मार्फत हामीले केही सेनिटाइजरहरू लिएर पठाइदिएका छौँ।
हजुर
पर्याप्त छैन होला, फेरि हामी अर्को चरणमा उपलब्ध गराउँछौँ।
हजुर।
त्यति मात्रै होइन, प्रदेश सरकारले भर्खरै मात्र रु 50 लाख छुट्याएर यो प्रदेशमा रहेका सबै रजिस्टर भएका एफएमहरू,
हजुर हजुर हजुर,
रेडियो एफएमहरू, अनलाइन मिडियाहरू, ब्रोड सिटका पत्रिकाहरू र टेलिभिजनहरू, यो प्रदेशमा भएका टेलिभिजनहरूलाई न्यूनतम यो सम्बन्धी काम गरे बापत, सामग्री प्रचार गरे बापत पनि भनेर जोड्दै उहाँहरूको पनि दायित्व हो।
हजुर। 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 हजुर।
त्यसका लागि हामीले रु 50 लाख छुट्याएका छौँ।
हजुर।
त्यसमध्ये हामी दामासाईले सबै क्षेत्रलाई थोरै थोरै केही रकम सहयोग गर्ने गरी त्यसको नीति बनाएर निर्णय गरिसकेका छौँ र त्यो पैसा केही दिनभित्र चाहिँ हामी त्यसको वितरण पनि गर्छौँ।
हजुर। चिकित्सकहरूको हकमा?
चिकित्सकको हकमा हामीले चाहिँ चिकित्सक सुरक्षाकर्मीको हकमा, एम्बुलेन्स चालकको हकमा सङ्घीय सरकारले पनि नीतिगत निर्णय गर्यो, हामीले पनि गऱ्यौँ।
हजुर। हजुर।
हामी 60देखि 100%सम्म उहाँहरूको प्रोत्साहन भत्ता मासिक तलब बराबरको 60देखि 100%सम्म दिने, उहाँहरूको कामको खटाइ भोलम हेरी र यही कामको सिलसिलामा हाम्रा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, निजामतीका साथीहरू जो फ्रन्ट लाइनमा गर्दाखेरि कोभिड-19को सङ्क्रमण भएर मृत्यु भयो भने उहाँहरूको परिवारलाई रु 50 लाख बराबरको क्षतिपूर्ति दिने निर्णय गरेका छौँ।
हजुर। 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 50 लाख बराबरको क्षतिपूर्ति र 100देखि 150% सम्मको उहाँहरूको तलबमा वृद्धिको कुरा गर्नुभयो।
60देखि 100%।
60देखि 100% सम्म, 60देखि 100% सम्म।
त्यसपछि हामीले सङ्घीय सरकारले बिमाको व्यवस्था गरेको छ, त्यो बिमा पनि लिन पाउनुहुन्छ उहाँहरूले।
हजुर, उहाँहरूले बिमाको पनि सुविधा पाउनुभएको छ। मन्त्रीज्यू,
यो चाहिँ स्थानीय तह, सङ्घीय कर्मचारी, स्थानीय तहका कर्मचारी
हजुर
र निजी क्षेत्रका जो यो काममा प्रदेश सरकारले खटाउँछ यी सबैको हकमा लागू हुन्छ।
हजुर मन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँबाट हामीले प्रदेश सरकारका काम कारबाहीहरूको बारेमा, कोरोना विरुद्ध भूमिकाको बारेमा हामीले कुराकानी गऱ्यौँ।
हजुर
आजसम्म पनि मैले आफ्ना विश्वस्त स्रोतहरूसँग बुझ्दा आज बिहानसम्म पनि यहाँका स्थानीय तहहरूमा, उपमहानगरपालिका र गाउँपालिकाहरूमा प्रदेश सरकारले निकासा गरेको बजेट आइपुगेको थिएन मन्त्रीज्यू, थिएन।
हजुर,
र अहिले हामीले यो कुराकानी गरिसकेपछि यो अर्थपूर्ण बनोस् र त्यो बजेट उहाँहरूको खातामा, स्थानीय तहहरूको खातामा चाँडै पुगोस् भन्ने हामी कामना पनि गर्दछौँ, तपाईँ मार्फत निवेदन पनि गर्दछौँ यो विपदको समयमा।
धन्यवाद धन्यवाद रमेशजी। यो आजभित्र कहाँ कहाँ पुगेको छैन, यहाँ सचिवज्यू मेरै अगाडि हुनुहुन्छ, मसँगै हुनुहुन्छ मन्त्रालयको सचिव, पैसा पठाउने कामको अगुवाई गर्ने कार्यकारी सचिव मसित हुनुहुन्छ हरि सर, उहाँले सुनिरहनु भएको छ।
हजुर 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 हजुर
आजै हामी फलोअप गर्छौँ, पुगेको रहन्छ भने भोलि शनिबार भयो, आइतबारभित्र सबै स्थानीय तहमा पुग्ने गरेको व्यवस्था गर्छौँ।
हजुर।
यो कुरामा सबैलाई तपाईँले विश्वस्त पारिदिन आग्रह गर्न चाहन्छु।
धेरै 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 धन्यवाद मन्त्रीज्यू तपाईँको प्रतिबद्धताको लागि, र तपाईँले यति गर्नुभयो भने गर्नु नै हुन्छ र त्यसले हाम्रो कार्यक्रमलाई पनि सार्थक बनाउँछ, अर्थपूर्ण बनाउँछ। अब अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई प्रदेशवासीहरूलाई भन्नै मन लागेको कुरा केही छ?
हजुर, धन्यवाद धन्यवाद रमेशजी।
हजुर
म प्रदेशवासी आदरणीय दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, यो रोगको सङ्क्रमणको सम्भावना उच्च रहेको छ।
हजुर हजुर
हाम्रै प्रदेशमा मात्रै पनि 30 जना मान्छेहरू सङ्क्रमित मान्छेहरू भेटिनु भएको छ।
हजुर
अब हामी त्यसको आधारमा हामी चाहिँ अब उहाँहरूको परिवार, उहाँहरूको सम्बन्धित मान्छेहरूको बिचमा ल्याब टेस्टका प्रक्रियालाई अघि बढाएका छौँ र हामी साधन स्रोतको उपलब्धता कम हुँदा पनि यी कामहरू गर्दैछौँ र हामीले सङ्घीय सरकारसित समन्वय गरेर पर्याप्त मात्रामा ल्याब टेस्टको लागि हामी क्षमता बढाउँदैछौँ।
हजुर हजुर हजुर
क्षमता बढाउन्जेलसम्म, यसको स्ट्याटस क्लियर हुन्जेलसम्म अझै केही दिन लकडाउन लम्बिने, हामीले हाम्रा हिँडडुल, आवत जावत, बन्द व्यापार सबै कुरालाई लिमिट घेराबाट गरिनुपर्ने जुन बाध्यता छ, रोगको सङ्क्रमणबाट आफू बच्ने, परिवार बचाउने र हाम्रो समुदाय र प्रदेशलाई बचाउने, राष्ट्र बचाउने काममा यहाँले खेल्नु भएको भूमिका एकदम चाहिँ सम्मान गर्न लायक छ।
हजुर हजुर हजुर
अझै केही दिन यो सङ्कट पर्न सक्छ। तपाईँहरू सबै संयमित भएर लकडाउनलाई पालना गर्ने, सोसियल डिस्टेन्सलाई मेन्टेन गर्ने र हाम्रो प्रदेशलाई निकट भविष्यमै कोरोना मुक्त प्रदेश बनाउनको लागि यहाँहरूको सहयोग आवश्यक छ।
हजुर हजुर हजुर।
म यहाँहरू सबैलाई धन्यवाद र यसका निम्ति म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ मन्त्रीज्यू, यहाँलाई आफ्नो अमूल्य समय र अमूल्य संवादका लागि रेडियो गणतन्त्र एफएम र हाम्रा तमाम श्रोता फेसबुक मार्फत हामीलाई सामाजिक सञ्जाल मार्फत हेर्नुहुने हाम्रा शुभचिन्तकहरूको तर्फबाट पनि धन्यवाद।
धन्यवाद रमेशजी, तपाईँको लोकप्रिय गणतन्त्र एफएम को माध्यमबाट हाम्रा सबै कुराहरू चाहिँ जनताको बिचमा पुर्याउने, केही कुराहरू भ्रम सिर्जना भएका भ्रमहरू, केही कुराहरूको बारेमा रहेको दुविधाहरू मेट्नको लागि समय दिनुभएकोमा र अहिले हाम्रो तपाईँलाई म यही जानकारी गराएँ, 135 पालिकामा राहत पुगिसक्यो, दुई पालिका खाता नम्बर कन्फ्युजन भएर पुगेको छैन, यो पनि अहिले भनेर हामी पठाउन लाउँछौँ।
हजुर हजुर, धेरै धन्यवाद सर, धेरै धन्यवाद हजुर।
हवस् त, धन्यवाद।
पक्कै पनि भर्खरै मात्र हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का कानुन तथा सङ्घीय मन्त्री हिक्मत कार्की र उहाँले दिनुभएको जानकारी अनुसार सबै स्थानीय तहमा चाहिँ बजेट पुगिसकेको अवस्था हो र केही पुग्न बाँकी चाहिँ स्थानीय तहमा अब चाँडै नै खाताको पहिचान गरेर चाहिँ बजेट दिने जानकारी आएको छ।
आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की।
र म बिचमा केही अपडेटहरू लिएर आएको छु यति बेला रमेशजी।
हजुर,
र गणतन्त्र एफएमले यति बेला चाहिँ जति पनि विदेश व्यक्तिहरूसँग समन्वय गरेर भन्दा पनि उहाँहरूको विशेष आग्रहमा रमेशजी, अब हाम्रो त्यस्ता रकमहरूलाई चाहिँ भोलि गणतन्त्र एफएमको चाहिँ विशेष सक्रियतामा हाम्रो टिमले केही त्यस्ता विपन्न परिवारहरू शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, उहाँहरूको निम्ति राहत सामग्री वितरण गर्ने जानकारी पनि गराउन चाहन्छु। र स्टुडियोमा यति बेला फोन आइरहेको छ, हामीले अफेरमा फोन लिइरहेका छौँ र दुईजना साथीहरूलाई हामीले औषधि पुर्याउने काम पनि एकैछिन पछाडि गर्नेछौँ, जो धरान 15 र चाहिँ धरान 8बाट आएको छ। उहाँहरूको सवारी साधन नभएको र चाहिँ छिमेकीसँग पनि समन्वय गर्न अलिकति गाह्रो भएको हुनाले हामीलाई फोन गर्नुभएको थियो। यसमा हामी पक्कै पनि सक्रिय भएर लाग्ने, हामी विगत लामो समयदेखि नै हाम्रो सानो सन्दर्भमा खटिरहेको छ, तपाईँलाई सेवा सुविधा दिइरहेको छ, हामीले रहेको अवस्था हो। र अर्को एउटा हात्तीसार क्याम्पस धरानबाट फोन आएको थियो, उहाँ आफ्नो गन्तव्य स्थानमा जानुपर्ने भनेर बताउनु भएको थियो। यो सम्भव छैन। सबैले अहिले गणतन्त्र एफएममा एउटै जिज्ञासा राखिराख्नु भएको छ निरन्तर कि म फलानु ठाउँमा रहेको छु यति बेला र म मेरो गन्तव्यसम्म पुग्न चाहन्छु, यसको लागि के सहयोग हुनसक्छ भनेर भनिराख्नु भएको छ। यसको सन्दर्भमा जानकारी दिनुपर्दाखेरि वडा चाहिँ कार्यालय, त्यस्तै गरी नगरपालिका र स्थानीय तहहरूले यति बेला केही त्यस्ता चाहिँ सवारी साधनको व्यवस्था पनि गरेको छ गन्तव्यसम्म पुर्याउनको निम्ति र तपाईँलाई चाहिँ सवारी साधनमा लगिसके पश्चात स्थानीय क्वारेन्टाइनमा राखेर चाहिँ 14-15 दिन पछाडि चाहिँ घरमा छोड्ने जानकारी पनि गराउन चाहन्छु। र यसको लागि चाहिँ हाम्रो रेडियोमा नभएर तपाईँ उचित गन्तव्यसम्म पुग्नको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान चाहनुहुन्छ भने चाहिँ कृपया यो फोन चाहिँ हामीलाई भन्दा पनि तपाईँ आफू रहेको वडा कार्यालय जुन ठाउँमा रहनु भएको छ चाहिँ आफ्नो नगरपालिका गाउँपालिकामा फोन गर्नुहोला र तपाईँ कुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा चाहिँ के छ, आफ्नो गाउँपालिका र नगरपालिका तपाईँको वडा चाहिँ कार्यालयहरूले चाहिँ यो बसको व्यवस्था गरेको छ कि छैन भनेर चाहिँ तपाईँले त्यहाँ बुझ्दा चाहिँ अझ उत्तम हुन्छ।
पक्कै पनि, किनकि लकडाउनको अर्थ नै के हो भने हामी जहाँ छौँ त्यहाँ सुरक्षित बसौँ भनेर लकडाउन गरिएको हो। तर कतिपयको बाध्यताले गर्दा तपाईँको दैनिक जीवनका आवश्यकता पूर्ति नै नहुँदाखेरि हामीलाई पक्कै पनि घरको याद आउँछ, दुःखको बेलामा घरको याद आउँछ। तर त्यसको लागि चाहिँ तपाईँले प्रत्यक्ष रूपमा आफ्नै जनप्रतिनिधिलाई, मेयरलाई अथवा वडा अध्यक्षलाई अथवा गाउँपालिका प्रमुखलाई सम्पर्क राख्दा चाहिँ धेरै राम्रो हुन्छ।
र अर्को पनि एउटा जानकारी गराउनुपर्छ, गणतन्त्र एफएमले आफ्नो टेलिफोन नम्बर 2 देखि 3 बजेसम्मको लागि मात्र खुल्ला गरिएको छ। साथीहरूले चाहिँ फेसबुक लगायतको अन्य सामाजिक सञ्जालमा यो नम्बर हेरेर हाम्रो मोबाइल नम्बर, त्यस्तै गरी हाम्रो ल्यान्डलाइनमा चाहिँ 24 घन्टा फोन गरिराख्नु भएको अवस्था छ। तपाईँ पक्कै पनि समस्यामा हुनुहुन्छ, हामी कदर गर्छौँ तपाईँको फोन जसरी सम्झेर गरिराख्नु भएको छ, त्यसप्रति हामी साँच्चीकै आभारी छौँ। तर हामी फोन 2 बजेदेखि 3 बजेसम्म मात्र रिसिभ गर्न सक्छौँ र तपाईँको समस्या, तपाईँको जनप्रतिनिधि समस्या अथवा तपाईँको सरकारवाला पक्ष समस्या हामी यताबाट चाहिँ पफेरमा बसेर हामी पुर्याउने काम गर्छौँ। हाम्रा
यसमा हाम्रा प्राविधिक कठिनाइहरू पनि छन्, यहाँहरूले बुझ्नुपर्ने हुन्छ। हाम्रा प्राविधिक कठिनाइहरू छन्, हाम्रो सानो टिम छ, साथी जीवनजङ विष्ट, भाइ निलेश विष्ट, हाम्रा प्रबन्ध निर्देशक डेभिड बस्नेत र म, अहिले यति चारजना मात्रै छौँ हामी। गणतन्त्र एफएमका अधिकांश कर्मचारीहरू बिदामा हुनुहुन्छ र यो हाम्रो सानो टिम विभिन्न समयमा विपदमा परेका मानिसहरूलाई औषधि पुर्याइदिनेदेखि लिएर अस्पतालमा समन्वय गरिदिनेदेखि लिएर विभिन्न काममा राहत वितरणदेखि लिएर विभिन्न काममा खटिरहेको हुनाले तपाईँहरूको फोन हामी दैनिक 1 घन्टा 2 देखि 3 बजेसम्म मात्र लिन सक्छौँ।
र पक्कै पनि तपाईँले गणतन्त्र एफएमको पेजलाई लाइक गर्न सक्नुहुनेछ, फलो गर्न सक्नुहुनेछ। कुनै पनि जानकारीको लागि तपाईँले हाम्रो पेजमा पनि आफ्ना चाहिँ समस्याहरू राख्न सक्नुहुनेछ। कमेन्टहरू विशेषभन्दा धेरैभन्दा धेरै आएको हुनाले हामीले कमेन्ट अहिले सिधा पढ्न सकिरहेको अवस्था होइन र हामी 1 घन्टा हाम्रो पेजमा आएका त्यस्ता मेसेजहरू पनि हेर्नेछौँ र विशेषभन्दा विशेष चाहिँ हामी 2 देखि 3 बजेसम्म हाम्रो स्टुडियोको टेलिफोन नम्बर, त्यस्तै गरी हाम्रो मोबाइल नम्बरमा आएका जानकारीहरू तपाईँलाई अपडेट गराउनेछौँ। त्यसमा हामी हाम्रो भन्न सक्छौँ। तपाईँ धरानको आसपासमा हुनुहुन्छ भनेदेखि राहत पाउनु भएन भन्दा पनि खाना पाउनु भएन भने चाहिँ कृपया हामीलाई सम्झन सक्नुहुनेछ। यसको निम्ति हामी तत्पर छौँ भनेर पनि हामी यति कुरा बोल्न चाहन्छौँ, होइन त रमेशजी?
हामी स्थानीय निकायसँग एकद्वार नीति मार्फत स्थानीय निकायसँग समन्वय गरेर सहकार्य गरेर हामी तपाईँ कहाँ, हामी यदि खानै नपाएर तपाईँलाई समस्या भएको छ भने त्यस्तो समस्या चाहिँ कदापि हुन दिने छैनौँ। हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ।
पक्कै पनि अब हामीसँग रमेशजी मात्र 1 मिनटको समय छ। 1 मिनटको समयलाई अधिकतम सहयोग म सदुपयोग गर्न चाहन्छु र हामी प्रदेश सरकारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। प्रतिनिधि यति बेला हामीसँग चाहिँ
प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की जोडिनु भएको थियो।
आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले जुन समय दिनुभयो यसको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अधिकांश सांसदज्यूहरूलाई आफूले जितेको आफ्नो निर्वाचित क्षेत्रका लागि केही कुरा बोलिदिनुहोस् न, यो सङ्क्रमणकालीन अवस्थामा तपाईँको आवाज पनि तपाईँका आफ्ना जनताहरूलाई एउटा प्रत्याभूतिको स्रोत बन्न सक्छ भन्दा फोन उठाउनुहुन्न र फोन उठाए पनि साँझ गरे पनि बिहान दिउँसो जति बेला गरे पनि उहाँहरू मिटिङमै हुनुहुन्छ।
यही प्रश्न मैले अघि मन्त्रीज्यूलाई गरेको थिएँ र उहाँले मिटिङको बारेमा भनिसक्नु भएको छ। खैर जीवनजी, अब हामी लगभग उत्तरार्धतिर आइसक्यौँ होइन त?
पक्कै पनि हामी यो खण्डको लागि बिदा हुन चाहन्छौँ र यसपछि हाम्रो अर्को एउटा इन्टरभ्यू रहेको छ जुन चाहिँ राहत वितरणको सन्दर्भमा हामी यो इन्टरभ्यू लिएर आउनेछौँ एकैछिन पछाडि। अहिलेको लागि भने यो खण्डबाट हामी हाम्रा सम्पूर्ण टेक्निकल पार्टमा रहेर साथ दिनुभएको सबै सबैप्रति विशेष आभार प्रकट गर्दै हामी आगे आउन चाहन्छौँ। हवस् त, सबको जिन्दाबाद।